धेरै समय अगाडिको कुरा हो। एउटा कुनै गाउँमा निकै नै धनी व्यापारी गोपाल र उनकी श्रीमती राधा बस्ने गर्दथे। उनीहरूको परिवार निकै नै सुखी सम्पन्न थियो। व्यापार राम्रोसँग चलिरहेको थियो। खुसी परिवार थियो र गाउँमा छुट्टै नै मान सम्मान थियो। सधैँ आँगनमा सहयोग माग्न आउने गाउँलेहरूको भिड हुने गर्थ्यो र गोपाल र राधा पनि कसैलाई पनि आफ्नो घरबाट खाली हात फर्काउँदैनथे। त्यसैले गाउँभरि नै व्यापारी गोपाल र राधाको जय जयकार हुने गर्थ्यो। यो देखेर गोपाल र राधा पनि निकै नै खुसी थिए। यसरी नै गोपाल र राधाको समय चलिरहेको थियो। तर समयको चक्र सधैँ एकैनास कहाँ हुन्छ र? भाग्य बदलिन समय लाग्दैन। कसैलाई थाहा हुँदैन कि राजा कहिले रङ्क बन्छन् र रङ्क कहिले राजा। यस्तै दुर्भाग्य एक दिन व्यापारी गोपाल र राधामाथि पनि आयो। गोपालको व्यापारमा ठुलो घाटा लाग्यो। जो पहिले अपार धन सम्पत्तिको मालिक थियो ऊ एक्कासी अब अरूको ऋणी बन्न पुग्यो। भनिन्छ नि, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। त्यस्तै समयले साथ छोडेपछि नातागोताले पनि अब उनीहरूको साथ छोडे। साथी मित्रहरू आउन जान बन्द भए। पहिला आँगनमा देखिने गाउँलेहरूको भिड अब बाटोमा उनीहरूलाई भेट्दा पनि नदेखेझै गरेर हिँड्न थाले। राधा र गोपाल दिन प्रतिदिन दुःखमा डुब्दै गए। बिस्तारै बिस्तारै अवस्था यति धेरै बिग्रिन थाल्यो कि दुई छाक खाना समेत उनीहरूलाई धौधौ पर्न थाल्यो। त्यसमाथि झन् ऋण उठाउन आउनेहरू दिनहुँ ढोकामा उभिन थाले। त्यसैले एक दिन गोपालले आफ्नी श्रीमतीसँग भन्यो, राधा, यी ऋण असुल्न आउनेहरूले त हामीलाई बस्न खान दिने भएनन्। हिजो हामी सम्पन्न हुँदासम्म हाम्रो जय जयकार गर्नेहरू आज त दिनहुँ आउँछन्, पैसा माग्छन्, गाली गर्छन् र हात उठाउन खोज्छन्। म आफू त सहौँला, तर तिमीलाई समेत त्यसरी वचन लगाएको म कसरी सहन सक्छु र? म के गरौँ? कहाँबाट पैसा ल्याउँ? कसरी तिरौँ? केही बुझ्न सकिरहेकै छैन। अब त आफ्नै पेट पाल्न समेत गाह्रो भइरहेको छ। यति भन्दै गोपालले आफ्नो पुरपुरोमा हात राख्यो। आफ्नो श्रीमानको यस्तो कुरा सुनेर राधाले पनि दुखी भएर आँसु झार्दै भनिन्, धेरै चिन्ता नमान्नुहोस्, यो सबै समयको नै खेल हो। समयभन्दा बलवान केही पनि हुँदैन। समयले कस्ता कस्ता मजबुत पहाडहरूलाई त ढाल्न सक्छन् भने हामी त साधारण मानिस के नै गर्न सक्छौँ र? त्यसैले अब मैले एउटा विचार गरेकी छु। अब हामी यो घर बेचिदिउँ र सबैको ऋण चुक्ता गरिदिउँ। आफ्नी श्रीमतीको यस्तो कुरा सुनेर गोपाल अचम्ममा पर्यो र भन्यो, भएको यो एउटा घर पनि बेचेपछि हामी चाहिँ कहाँ जाने नि राधा? तब गोपालकी श्रीमतीले पनि भनिन् कि अब केही समयको लागि हामी मेरो माइतमा गएर बसौँ। जबसम्म हाम्रो समय ठिक हुँदैन त्यतै बसौँ र त्यहीँबाट केही सरसहयोग लिएर बिस्तारै बिस्तारै फेरि जीवन धान्न थालौँ। राधाको कुरा सुनेर गोपाललाई पनि ठिकै लाग्यो, किनकि आफू सम्पन्न हुँदा गोपालले पनि राधाको दाजुहरूलाई निकै नै सरसहयोग गरेको थियो। त्यसैले यसरी सधैँ अरूको अपमान सहनुभन्दा परेको बेलामा आफन्तहरूसँग नै मद्दत लिनु बुद्धिमानी हुन्छ भन्ने सोचेर भोलिपल्ट नै गोपालले आफ्नो भएको एउटा घर पनि बेचिदियो र सबैको ऋण चुक्ता गरिदियो। त्यसपछि रित्तो हात आफ्नी श्रीमतीलाई साथ लिएर गोपाल आफ्नो ससुरालीतर्फ लाग्यो। गोपाल आफ्नो ससुरालीतर्फ त बढ्दै थियो, तर जति जति ससुराली नजिक पुग्यो उसको खुट्टा भारी भइरहेको थियो। यस्तो लागिरहेको थियो कि ऊ कुनै निकै नै भारी बोझ बोकेर हिँडिरहेको छ। त्यसैले ऊ फतक्कै गल्यो र ससुरालीभन्दा केही पर खोला छेउमा नै थचक्क बस्यो। यो देखेर उसकी श्रीमतीले उसलाई भनिन्, के भयो हजुर, किन यसरी फतक्कै गलेर बस्नुभएको? अब दुई पाइलामा त आइहाल्यो नि मेरो माइत, हिँड्नुहोस्, उतै गएर आराम गरौँ। तब गोपालले पनि झोक्राएर खोलातर्फ हेर्दै भन्यो, मलाई सिधै ससुराली जान हिम्मत भएन राधा। अहिलेसम्म त उनीहरू नै मसँग सहयोग माग्न आउँथे, म सहयोग गर्थेँ, तर आज म आफैले हात फैलाएर माग्नु परेको छ। यदि उनीहरूले सहयोग गरेनन् भने त्यसपछि के गर्नु? कसरी फेरि यो शिर ठाडो पार्नु? तब उसको श्रीमतीले पनि उसलाई सम्झाउँदै भनिन्, हजुर किन त्यस्तो सोच्नुहुन्छ? त्यस्तो अप्ठ्यारो केही नमान्नुहोस्, सबै राम्रो नै हुन्छ। हिँड्नुहोस्, अब यहाँसम्म त आइपुगिसकियो। तब फेरि गोपालले भन्यो, यसो गरौँ राधा, तिमी पहिला एक्लै माइत जाऊ। यदि उनीहरूले तिमीलाई खुसी साथ स्वागत गरे र राम्रोसँग हालचाल सोधे भने तिम्रो माइत छेउको अम्बाको बोट हल्लाऊ, म सङ्केत बुझेर आउनेछु। तर यदि उनीहरूले तिमीलाई स्वागत गर्न सङ्कोच माने र बेवास्ता गरे भने चुपचाप फर्केर आऊ, म तिमीलाई यहीँ पर्खिरहनेछु। यति भनेर गोपालले आफ्नै श्रीमतीलाई एक्लै माइत पठाइदियो र आफू भने त्यही खोला किनारमा नै बसेर अम्बाको बोटमा हेरिरह्यो। गोपालकी श्रीमती माइत पुगिन्। उनको माइतमा दाजु भाउजू बुहारी सबैजना थिए। तर त्यहाँको दृश्य देखेर उनको मन चिसो भयो। दाजु भाउजू र भाइ बुहारीहरूले उनलाई देखेर पनि नदेखे जस्तै गरे। उनीहरू राधाको पछाडि कुरा काट्दै थिए कि यो त अब कङ्गाल भइसकी, पक्कै यहाँ केही माग्न आएकी हुनुपर्छ। राधा लामो समयसम्म आँगनमा उभिन्, तर कसैले पनि उनीलाई बस्न समेत भनेनन्। सत्कार त परको कुरा। यो देखेर अन्तत राधा निराश भएर फर्किन्। गोपालले अम्बाको बोटमा हेरिरहेको थियो, तर यता राधा भने रुँदै रुँदै आइरहेकी थिइन्। तब गोपालले राधालाई के भयो भनेर सोध्यो। राधाले पनि भनिन् कि मलाई कसैले पनि वास्ता गरेनन्। हजुरले भन्नुभएको कुरा एकदम ठिक रहेछ। आफूसँग हुँदा मात्र आफन्त हुँदा रहेछन्, आफूसँग नभएपछि आफन्तै नहुने रहेछ। त्यसैले अब हामी त्यहाँ नजाउँ, त्यहाँ हाम्रो कुनै मान सम्मान छैन। यस्तो भनेर राधा धरधर्ती रुन थालिन्। राधा यसरी रोएको देखेर गोपाललाई निकै नै दुःख लाग्यो। तर पनि उसले आफूलाई सम्हाल्दै सोच्यो कि अब हामी कहाँ जाने होला। तर उनीहरूको जाने ठाउँ कहीँ पनि थिएन। त्यसैले उनीहरू खोला किनारमा नै टोलाएर बसे। घाम डुब्न थालिसकेको थियो, साँझ पर्न लागिसकेको थियो। बिचरा बेसहारा गोपाल र राधा अब कहाँ जाने होला भनेर सोच्दै थिए। त्यसै समय त्यहाँ एउटा व्यक्ति घोडामा सवार भएर आए र उसले गोपालको नजिकमा आएर गोपालज्यू भनेर बोलाए। गोपालले झस्किएर पछाडि फर्किएर हेऱ्यो। तब उक्त युवकले गोपाललाई मुस्कुराउँदै सोध्यो, चिन्नुभयो मलाई? उक्त व्यक्तिको यस्तो कुरा सुनेर गोपालले उसलाई निहालेर हेऱ्यो। कतै ऋण असुल्न आएको कुनै व्यक्ति पो हो कि क्या हो भनेर गोपाल र राधालाई डर लाग्न थाल्यो। यसरी गोपालले चिन्न नसकेको बुझेपछि उक्त व्यक्तिले आफै भन्यो, म पल्लो गाउँको धने क्या त। आजभन्दा एक वर्ष अगाडि हजुरले मलाई उधारोमा सामान दिनुभएको थियो। हो, त्यसकै रकम आज म फिर्ता गर्न आएको हुँ। अब बाटोमा नै भेटिहालियो, लिनुस् हजुरको पैसा। यति भनेर उक्त व्यक्तिले गोपाललाई हातैमा पैसा थमाइदियो र फेरि भन्यो, हजुरको यो गुण म जिन्दगीभर बिर्सिने छैन गोपालज्यू। त्यही हजुरको असल व्यवहारको कारण नै आज म यहाँ छु। त्यसैले मैले पनि हजुरलाई केही सरसहयोग गर्न सक्छु भने भन्नुहोस् है, म तयार छु। उक्त व्यक्तिको यस्तो कुरा सुनेर गोपालको आँखाबाट बरबर्ती आँसु खस्यो। त्यत्रो मद्दत गरेको आफ्नै गाउँलेहरूले मतलब गरेनन्, मर्दा पर्दा सहयोग गरेको ससुरालीले समेत वास्ता गरेनन्। तर आज यति टाढाको मान्छेले यसरी परेको बेलामा सम्झेर पैसा फिर्ता गर्न आउँदा त उसको मन नै भारी भएर आयो। त्यसैले उसले उक्त व्यक्तिलाई आफूहरूले भोगेको सबै दुःख कष्ट बतायो र जाने ठाउँ कहीँ नभएको पनि बतायो। गोपालको यस्तो कुरा सुनेर उक्त व्यक्तिले पनि निकै नै दुखी भयो र उसले भन्यो, हजुरको कुरा सुनेर त मलाई निकै नै दुःख लाग्यो। हजुरले मलाई परेको बेलामा त्यसरी सहयोग गर्नुभएको छ। त्यसैले म हजुरलाई यसरी अलपत्र पारेर कहाँ हिँड्न सक्छु र हजुर? हिँड्नुहोस् मेरो गाउँमा। उक्त व्यक्तिको यस्तो कुरा सुनेर गोपाल र राधाको मनमा पनि आशाको किरण आयो। त्यसैले उनीहरू दुवैजना उक्त व्यक्तिसँगै उक्त व्यक्तिको गाउँतर्फ नै लागे। गाउँ पुगेर धनेले गोपाल र राधाको बस्ने व्यवस्था मिलाइदियो। त्यसपछि गोपालले पनि धनेबाट पाएको रकमले सानो व्यापार व्यवसाय सुरु गर्यो र फेरि जीवन जिउने बाटो बनाउन थाल्यो।
समय बित्दै गयो। केही समयपछि गोपाल र राधाले एउटा सन्तानलाई जन्म दिए। तब गोपालको मनमा पीडा मिसिएको सोच आयो, यदि यो बालक केही महिना अघि जन्मिएको भए आज सिङ्गो गाउँलाई नै भोज दिन्थे, बाजा गाजा बज्थे, खुसी र उल्लासको माहौल हुन्थ्यो। तर के गर्नु, बिचरा मोरा अभागी रहेछ। हाम्रो यस्तो अवस्थामा नै यसले जन्म लियो। यति भन्दै उसले आफ्नै श्रीमतीसँग बिलौना गर्यो। जे होस्, उनीहरूले खर्चको जोडजाम गरेर छोराको न्वारन गरिदिए र उनीहरूले आफ्नो छोराको नाम मदन राखिदिए। न्वारनको दिनमा ब्राह्मणले भने, यो बालक निकै नै भाग्यमानी छ। यसले राजयोग लिएर जन्मेको छ। यसको विवाह राजकुमारीसँग हुनेछ र यसले सबैको मन जितेर ठुलो नाम कमाउनेछ। तर राधालाई भने ब्राह्मणको कुरामा सङ्कोच लाग्न थालिसकेको थियो। जुन बालकको जन्म नै हामी टाँट पल्टिसकेपछि भयो, ऊ कसरी भाग्यमानी हुन सक्छ? बिचरा यो निकै नै अभागी रहेछ। यसले हाम्रो सुखको दिन नै देख्न पाएन। राधा सधैँ गोपालसँग यस्तै बिलौना गरेर रुन्थिन्। तर अचम्मको कुरा, उनीहरूले भने जस्तो उक्त बालक अभागी नभएर निकै नै भाग्यमानी पो निस्कियो। मदनले जन्म लिने बित्तिकै उनीहरूको भाग्य फेरियो। धनीले दिएको केही रकमबाट सुरु गरेको उक्त व्यापार बिस्तारै बिस्तारै फस्टाउन पो थाल्यो र दिन दुई गुणा रात चौगुना भएर उनीहरूको व्यापार त झन् ठुलो झन् ठुलो हुँदै गयो। मदनको भाग्य र गोपालको परिश्रमले त अब बिस्तारै बिस्तारै उनीहरू फेरि सम्पन्न परिवार पो बन्न थाले। यसरी हेर्दा हेर्दै केही वर्षमा नै उनीहरू नाजुक अवस्थाबाट उठेर फेरि धनी बने। यसरी जीवनले एउटा नयाँ मोड लियो। निराशाको अँध्यारोलाई हटाएर आशाको किरण झुल्किन थाल्यो। अब गोपाल र राधाले पनि आफ्ना छोरा मदनलाई अत्यन्त भाग्यशाली ठाने, किनकि उनीहरूको विश्वास थियो कि यस बालकको जन्मसँगै उनीहरूको अभागी जीवनमा सौभाग्यको प्रवेश भएको थियो। त्यसैले उनीहरूले त्यो एक्लो छोरो मदनलाई धेरै नै माया र स्नेहले हुर्काउन थाले। बिस्तारै बिस्तारै समय बित्दै गयो र बामे सर्ने मदन अब हिँड्न सक्ने हुँदै गयो। तर विडम्बना, उसले अझै बोल्न भने सुरु गरेकै थिएन। यो देखेर उसको आमा बुबालाई निकै नै चिन्ता लाग्न थाल्यो। छिमेकीहरू भन्थे कि अलि समयपछि बोल्न सकिहाल्छ नि, तर केही वर्षपछि पनि अवस्था उस्तै रह्यो। मदन 7-8 वर्षको भयो। ऊ अलिअलि बोल्न त बोल्थ्यो, तर उसका शब्दहरू कसैले पनि बुझ्दैनथे। त्यसैले बिस्तारै बिस्तारै छिमेकीहरूले पनि मदनलाई सुस्त मनस्थितिको लाटो भनेर हेप्न थाले। गोपालले आफ्नो छोरा मदनको धेरै नै उपचार गरायो, तर कुनै सुधार आएन। मदनको बोली अझै अस्पष्ट नै रह्यो। अब त गोपाल आफ्ना छोरा मदनको हालत देखेर दिनदिनै दुखी हुँदै गयो। बिस्तारै बिस्तारै यसरी नै समय बित्दै गयो। मदन 16 वर्षको किशोर भयो, तर उसको बुद्धि भने अझै सानो बच्चाको जस्तै थियो। छोराको सुस्त अवस्था देख्दा गोपाल सधैँ दुखी हुन्थ्यो र छोराको मूर्खता देखेर कहिलेकाहीँ गोपाल रिसले आगो हुने गर्थ्यो। यस्तैमा एक दिनको कुरा हो, मदन साना साना केटाकेटीहरूसँग खेलिरहेको थियो। तब उक्त केटाकेटीहरूले मदनलाई हेपेर लाटो भन्दै धकेलेर लडाइदिए। त्यसैले मदन रुँदै रुँदै घर फर्कियो। घर फर्केर उसले आफ्नो बुबालाई सबै कुरा सुनायो। तर गोपाललाई भने छोराको यस्तो अवस्था देखेर दिक्क लागिसकेको थियो। त्यसैले गोपालले मदनलाई, यत्रो ढाडे भएर पनि अझै बच्चाहरूसँग खेल्छस्, अझै रुँदै आउन लाज लाग्दैन तँलाई, यस्तै भन्दै अत्यन्तै क्रोधमा आएर कडा सजाय दियो र नराम्ररी पिट्यो, जसको परिणाम निकै नै दुःखद भयो। निर्दोष र सोझो मदन, जसलाई सबैले लाटो भन्थे, आज आफ्नै बुबाले पनि नराम्ररी कुटेपछि सहन नसकेर ऊ त्यो दिन घरबाट भाग्यो र धेरै टाढा गयो। छोरा घरबाट भागेको थाहा पाएर गोपाल र राधाले धेरै खोजे, तर कहीँ पनि भेट्न सकेनन्। बल्ल गोपाललाई आफ्नो गल्तीको अफसोस भयो। यता राधा भने भएको एक्लो छोरा समेत हराएको देखेर निकै नै दुखी र विक्षिप्त बनिन्।
त्यस दिन घरबाट भागेको मदन कहिल्यै घर फर्केर आएन। ऊ कहाँ गयो, कता गयो, कसैलाई पनि थाहा नै भएन। उसको बुबा र आमाले भने उसलाई खोज्ने हरेक सम्भव प्रयास गरे, तर केही सिप लागेन। अन्तत गोपाल र राधा फेरि सन्तानविहीन एक्लो बन्न पुगे। यता मदन भने भौतारिँदै भौतारिँदै अर्को गाउँमा पुग्यो। हरेक स्थान, बाटो र मानिसहरू उसलाई नयाँ लाग्न थाल्यो। मदन कहिले कसैसँग मागेर खान्थ्यो त कसैले भिखारी सोचेर केही कपडा दियो भने लगाउँथ्यो। बिस्तारै बिस्तारै उसले आफ्नो होस पनि गुमाउन थालिसकेको थियो। उसले लगाएका कपडाहरू मैला हुन थालिसकेका थिए। कपाल लामो भएर जगल्टा परिसकेको थियो। उसको यस्तो रूप देखेर कसैलाई दया लागे उसलाई केही खान दिन्थे र मदन त्यही खान्थ्यो, नत्र चुपो लागेर भोकभोकै बस्थ्यो, कसैलाई पनि केही पनि भन्दैनथ्यो। यसरी नै दिनहरू बितिरहेको थियो। त्यस्तैमा भौतारिँदै भौतारिँदै एक दिन मदन राजनगरमा पुग्यो, जहाँ उनीहरूको राजाको भव्य दरबार थियो र त्यस राज्यको राजा थिए महाराज चन्द्रप्रताप। राजा चन्द्रप्रताप अत्यन्तै दयालु र सज्जन राजा थिए। उनी सबैलाई धेरै नै माया गर्थे, तर उनलाई एउटा ठुलो पीडा थियो, किनकि उनको आफ्नो भन्नु कुनै सन्तान थिएनन्। त्यसैले उनी सधैँ दरबारमा चाप्लुसी गर्ने दरबारियाहरूबाट घेरिएका हुन्थे। राजालाई पनि यो कुरा राम्रोसँग थाहा थियो कि उनका अधिकांश दरबारियाहरू चाप्लुस मात्र हुन्, तीखो बुद्धि र दूरदृष्टि भएको कोही पनि छैन। छिमेकी राज्यसँगको नराम्रो सम्बन्धले कुन दिन युद्ध सुरु हुने हो थाहा थिएन। झन आफ्नो सन्तान पनि नभएको कारण आफूपछि आफ्नो राज्यको के हाल होला भनेर राजालाई सधैँ चिन्ताले सताउने गर्थ्यो। त्यस्तैमा एक दिनको कुरा हो, राजा चन्द्रप्रतापले आफ्नो मन बहलाउन जङ्गलतर्फ घुम्न जाने निर्णय गरे। त्यसैले आफ्ना केही मन्त्री र सैनिकहरू लिएर उनी जङ्गलतर्फ लागे। जङ्गल पुगेपछि राजाले शिकार खेले, केही समय वनविहार गरे। तर जब उनीहरू फर्किएर नगरतर्फ जान लागे, त्यतिखेर राजाको नजर एउटा अनौठो दृश्यमा पर्यो। त्यहाँ अग्लो रुखको छहारी मुनि एउटा अनौठो युवक एक्लै बसिरहेको थियो। ऊ आफैसँग कुरा गरिरहेको थियो। उसको अवस्था अचम्मको थियो। फाटेका पुराना लुगा, लट्टा परेको कपाल र निकै नै गहिरो सोचमा डुबेको। त्यो युवक मदन नै थियो, जो भौतारिँदै भौतारिँदै त्यस राज्यमा आइपुगेको थियो। त्यो दृश्य देखेर राजा एकैछिन त्यहीँ रोकिए। मनमा नै सोच्न थाले, के यो साँच्चै नै पागल हो कि कुनै गहिरो सोच भएको असाधारण मानिस जो संसारभन्दा अलग सोच राख्छ र आफ्नै दुनियाँमा बाँचिरहेको छ। यस्तो सोचेर आफ्नो जिज्ञासा मेटाउन राजा दरबारियाहरूसहित उसको नजिक पुगे र उसँग कुरा गर्न थाले। पहिलो नजरमा त्यो युवक पागल जस्तै देखिए पनि उसका शब्दहरूमा अनौठो गहिराई र रहस्य थियो। राजाले शान्त स्वरमा मदनलाई सोधे, बाबु, तिमी को हौ? किन आफैसँग कुरा गरिरहेका छौ? तब राजाको मन्त्रीले पनि हाँस्दै भन्यो, यो त पक्कै पनि कुनै पागल हुनुपर्छ महाराज। तब मदन मुस्कुरायो अनि निकै नै शान्त र स्थिर आवाजमा भन्यो, पागल त तिमी हौ जो सारा संसारलाई पागल देख्छौ। मदनको यस्तो कुरा सुनेर त मन्त्री त चुप नै भए। तब फेरि मदनले भन्यो, म त केवल यति चाहन्छु कि यो जङ्गल सफा गरेर यहाँ एउटा भव्य दरबार बनोस् र त्यस ठाउँको राजा म स्वयं बनौँ। उसको यस्तो कुरा सुनेर दरबारियाहरू त चकित नै परे। राजाले सोचे कि यस्तो जवाफ कि त पागलले दिन सक्छ या त त्यस्तो दूरदर्शी र बुद्धिमान व्यक्तिले जसलाई कसैको डर हुँदैन। राजाले महसुस गरे, त्यो युवकको स्वरमा जुन आत्मविश्वास र गहिराई थियो त्यसले राजालाई उत्सुक बनायो। राजा केही बेर चुपचाप उसलाई निहालिरहे। त्यसपछि उनले आफ्नो दरबारियाहरूलाई उक्त युवकलाई पनि आफूसँगै लिएर आउन आदेश दिए। तर मदनले मान्दै मानेन। तब राजा र दरबारियाहरूले मदनलाई फकाई फुलाई गर्न थाले। त्यसपछि भने मदन तयार भयो र भन्यो, म जान त जान्छु, तर म राजाको घोडामा नै चढ्छु, अरू घोडामा त ज्यानजाला चढ्दिन।
यस्तो भन्दै ढिप्पी गर्न थाल्यो। मदनले धेरै नै ढिप्पी गरेपछि राजाले आफ्नो घोडा छोडिदिए र आफू अर्को घोडामा चढे। तब फेरि मदनले आफू राजा चढेकै घोडामा चढ्ने भन्दै ढिप्पी गर्यो। यो देखेर मन्त्रीले रिसाउँदै भन्यो, ए पटमूर्ख, राजाले तिमीलाई आफ्नो शाही घोडा त दिइसक्नुभयो, फेरि किन अर्को घोडामा चढ्ने जिद्दी गर्दैछौ? तब मदनले भन्यो, पटमूर्ख त तिमी हौ, कुनै पनि घोडा शाही घोडा हुँदैन। जुन घोडामा राजा चढ्छन् त्यही घोडा मात्र शाही घोडा हुन्छ। त्यसैले राजा जुन घोडामा चढ्छन् म पनि त्यही घोडामा चढ्छु, नत्र भने जाँदै जान्न, ज्यान जाला जान्न। मदनको यस्तो कुरा सुनेर राजा पनि प्रभावित भए र मदनलाई आफ्नो घोडामा चढाए। तब फेरि मदनले आफू घोडा चलाउँछु नत्र ज्यान जाला जान्न भनेर ढिपी गर्न थाल्यो। त्यसमा नि राजाको केही सिप लागेन र राजाले मदनलाई घोडा कुदाउन दिए। त्यसपछि उनीहरू त्यहाँबाट लागे। मदनलाई घोडा कुदाउन आउँदैनथ्यो, त्यसैले उसले यत्रतत्र लगाम मोडाउन थाल्यो। घोडा पनि निकै नै बेतोडले दौडिएर यत्रतत्र भाग्न थाल्यो। यो देखेर पछाडिका सैनिकहरू त आत्तिँदै राजालाई पछ्याउन थाले। घोडा कुन दिशातिर गइरहेको छ राजाले पनि पत्तै पाउन सकेनन्। उनले मदनलाई सम्हाल्न खोज्दै थिए, तर मदन भने मच्चिँदै र रमाउँदै घोडा कुदाइरहेको थियो। जङ्गलको बीचमा एउटा दोबाटो आयो, जहाँ एउटा बाटोबाट छिट्टै दरबार पुग्थ्यो र अर्को बाटोबाट ढिला। राजाका अघि अघि हिँडेका सैनिकहरू सधैँ हिँड्ने छोटो बाटोबाट अघि बढे, तर मदनले भने घोडालाई सम्हाल्नै सकेन र घोडा अर्कै बाटोतर्फ लाग्यो। राजाका पछाडिका सैनिकहरू पनि उनीहरूलाई पछ्याउन थाले। यसरी खैला बैलामा कुदाउँदै कुदाउँदै बल्ल बल्ल उनीहरू दरबार पुगे। दरबारमा पुगेपछि मदनको यस्तो चर्ची कला देखेर मन्त्रीले उसलाई गाली गर्न लागे, ए पागल, के तरिकाले घोडा चलाएको, तैँले गर्दा दरबारमा आउन ढिला भयो। तब त्यसै समय पछाडिबाट एउटा घायल सैनिक घोडामा दौडिँदै आयो। त्यो सैनिक त्यही नै थियो जो छोटो बाटो भएर आएको थियो। त्यो देखेर सबैको ध्यान त्यो सैनिकतर्फ नै गयो र उक्त सैनिकको हालत कसले यस्तो गर्यो भनेर उनीहरूलाई अचम्म लाग्यो। तब उक्त सैनिकले भन्यो कि महाराज, दुश्मन राज्यको सैनिकहरू हजुरलाई मार्नको लागि बाटो ढुकेर बसेका रहेछन्। सबै सैनिकहरू मारिए, म मात्र बाँचेर आउन सफल भएँ। उक्त सैनिकको यस्तो कुरा सुनेर त त्यहाँ उपस्थित सबैजनाको होस नै उड्यो। बल्ल उनीहरूलाई महसुस भयो कि यदि मदनले बाटो नफेरेको भए त आज राजा लगायत उनीहरू सबैजना शत्रुको जालमा नै पर्ने रहेछन् र सबैजनाको एकै चिहान हुने रहेछ। यस्तो देखेर राजाले लामो सास फेरे र मन्त्रीलाई भने, आज यदि यो युवक हुँदैनथ्यो भने हामी मध्ये कोही पनि जीवित हुँदैनथ्यौँ होला। यो युवकले मेरो ज्यान बचाएको छ, त्यसैले उसलाई पनि राजकुमार सम्मानको व्यवस्था गरिदिनु। उसको सेवामा कुनै पनि कमी हुनु भएन। चाँडै नै उसको लागि एउटा शाही कुर्सी तयार गरियोस्। आजदेखि ऊ मेरो साथमा नै दरबारमा बस्नेछ। आज भर्खर भेटेको अन्जान पागललाई आफूभन्दा ठुलो स्थान दिएकोमा मन्त्री त डाहाले भुत्तुक्कै भयो। त्यसैले उसले विरोध जनाउँदै भन्यो, महाराज, यो जस्तो पागल र हेर्दै घिनलाग्दो मान्छे कसरी हजुरसँग बस्न सक्छ र? कतै यसले तपाईँलाई हानि पुर्यायो भने तपाईँको साथमा त म जस्तो समझदार मानिस पो हुनुपर्छ त। तर राजाले पनि मन्त्रीको कुरा व्यवस्था गर्दै कडा स्वरमा भने, होइन मन्त्री, यो तिमीहरू सबैभन्दा धेरै बुद्धिमानी छ। यसले केही नबोली पनि हामीलाई ठुलो खतराबाट जोगायो। यही नै हो साँचो बुद्धिमत्ताको परिचय, चुपचाप आफ्नो काम गर्ने। अर्को छौ तिमी जो बोलेको कुरा पनि कहिल्यै पुरा गर्न सक्दैनौ। राजाको यस्तो कुरा सुनेर त मन्त्रीको त बोली नै बन्द भयो। राजाले भने मदनलाई लिएर त्यहाँबाट खुरुखुरु दरबारभित्र लागे। त्यस दिनदेखि मदनको पनि सुखको दिन आयो। अब मदनलाई त्यही दरबारमा राजकुमार जस्तो शानले बस्ने व्यवस्था मिलाइयो। सुसारेहरूले मदनको जगल्टे कपाल मिलाएर काटिदिए र निकै नै सफा बनाइदिएर राजकुमारको जस्तो पोसाक लगाइदिए। उसको हात खुट्टाको नङ काटियो र फेरि उसलाई हेर्न लायकको बनाइयो। यसरी शाही लुगा लगाउन र सुख सुविधा पाएकोमा मदन खुसीले चौपट्टै रमायो। ऊ गर्वका साथ गएर राजाको सिंहासन छेउको अर्को शाही सिंहासनमा बस्यो। यो देखेर मन्त्रीलाई निकै नै रिस उठ्न थाल्यो। उनीहरू सबैको मनमा मदनप्रति ईर्ष्या बर्जिन थाल्यो। त्यसैले बिस्तारै बिस्तारै त्यस कपटी मन्त्रीले मदनको विरुद्धमा षड्यन्त्र बुन्न थाल्यो। त्यस्तैमा भोलिपल्ट बिहान उक्त कपटी मन्त्री चुपचाप मदनको कक्षमा पुग्यो र निहुरिएर मदनलाई अभिवादन गर्दै भन्यो, महाराज, आज हामी तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्न आएका छौँ। आफूलाई यसरी सम्मान दिएर महाराज भनेको सुनेर त मदन खुसीले मक्ख पर्न थाल्यो। तब फेरि उक्त कपटी मन्त्रीले मिठो स्वरमा मदनलाई भन्यो, महाराज, हजुरलाई हाम्रो राज्यको नियम र दरबारका चलनहरू थाहा छैन। त्यसैले हामी चाहन्छौँ अन्जानमा नै हजुरले कुनै गल्ती नगर्नुहोस्, जसले तपाईँलाई सजाय भोग्नुपर्ने अवस्था आउन सक्छ। यो सुनेर मदन अचम्ममा पर्यो। त्यसैले उसले अबोध स्वरमा सोध्यो, के भन्नुभएको? मलाई सजाय किन र मैले के गरेको छु र? यदि मेरो कारणले कसैलाई समस्या छ भने मलाई फेरि जङ्गलमा नै लगेर छोडिदिनुहोस्। उसको कुरा सुन्न साथ उक्त मन्त्री मनमा नै मक्ख पर्यो। उसलाई लाग्यो कि अब सायद उसको चाल सफल हुँदैछ। उसले सोच्यो कि यसलाई त राजाकै हातबाट यो दरबारबाट लात हानेर बाहिर निकाल्नुपर्छ। त्यसैले उसले भन्यो, महाराज, तपाईँलाई थाहा नै छैन, मेरो कुरा मान्नुभयो भने तपाईँलाई कति ठुलो फाइदा हुन सक्छ। यो सुनेर मदनले पनि भन्यो, कस्तो कुरा मान्नु पर्यो मैले? तब उक्त मन्त्रीले मदनलाई लाटो बनाउँदै भन्यो, महाराज, दरबारमा एउटा पुरानो परम्परा छ। आज सभामा जसले राजालाई कसेर थप्पड हान्छ त्यसले सुनको घोडा पाउँछ। यदि तपाईँलाई सुनको घोडा पाउन मन छ भने आज हामी राजालाई थप्पड हान्ने मौका हजुरलाई दिन चाहन्छौँ। निष्कपट र दुनियाँको जालसाजीबाट अनभिज्ञ मदन सुनको घोडा पाउँछ भन्ने बित्तिकै मक्ख पर्यो र भन्यो, सुनको घोडा नै पाउने हो भने त म थप्पड मात्र होइन, लात पनि हानिदिन्छु नि। मदनको यस्तो कुरा सुनेर मन्त्री पनि मक्ख पर्यो। उसलाई लाग्यो अब उसको चाल सफल हुनेछ र राजालाई थप्पड हान्ने बित्तिकै राजाले मदनलाई लात हानेर दरबारबाट बाहिर निकालिदिनेछन्। केही बेरपछि दरबार सुरु भयो। राजा सिंहासनमा बस्ने बित्तिकै त्यो कपटी मन्त्रीले मदनलाई इसारा गर्यो। तब मदन पनि चुपचाप राजाको अगाडि बढ्यो र हात उठाएर एकदमै जोडले राजालाई थप्पड हान्यो। तर राजा अलि झुकेको कारण राजाको गालामा लागेन र राजमुकुटमा लागेर राजमुकुट उछिटिएर पर पुग्यो। यता त्यो कपटी मन्त्री भने मक्ख परेर अब मदनलाई सजाय दिनु पर्यो भन्दै उठेको मात्र थियो। तब एक व्यक्तिले मुकुटतर्फ देखाउँदै भन्यो, धन्य महाराज, झन्डै हजुरलाई यो बिच्छीले डस्न लागेको थियो। समयमा नै मदनले मुकुट हटाएर हजुरको ज्यान जोगाउनु भयो, नत्र त आज अनिष्ट हुने थियो। यो सुनेर कपटी मन्त्री त जिल्ल नै पर्यो। उसले सोच्नै सकेन कि यो कति बेला भयो। ऊ त मदनले राजामाथि हात उठाउने बित्तिकै समातेर पाता कस्ने दाउमा थियो, तर यता त उल्टै ज्यान जोगायो पो भन्छन्। बिचरा त्यो मन्त्री त हेरेको हेरै भयो। तब राजाले पनि राजमुकुटबाट निस्किएको बिच्छीलाई हेरे। त्यो निकै नै कालो र विषालु थियो। यदि त्यसले डसेको भए त राजाको तुरुन्तै मृत्यु हुन सक्थ्यो। यस्तो देखेर राजा मदनदेखि निकै नै खुसी भए र तुरुन्तै मदनलाई अङ्कमाल गर्दै दरबारमा घोषणा गरे, मेरो प्रिय दरबारियाहरू, मदनले आज पनि मलाई अर्को ठुलो सङ्कटबाट जोगायो। ऊ एकमात्र व्यक्ति हो जसले मलाई साँचो माया गर्छ। यदि उसले समयमा नै मेरो राजमुकुट नहटाएको भए आज सायद म जीवित हुने थिएन। त्यसैले आज म मदनलाई एउटा राजमहल उपहार दिन चाहन्छु। यो अवसरमा राज्यमा एउटा भव्य भोजको आयोजना होस्। मन्त्री, र यो सबै तिम्रो जिम्मा। यसरी राजाले मन्त्रीलाई त्यो भोज आयोजना गर्ने जिम्मेवारी दिए। यो देखेर त मन्त्रीलाई सही सक्नु भएन। आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तो राजालाई थप्पड हान्न पठाएको मदनले उल्टै राजाको सम्मान पाएको देखेर त मन्त्री त बेहोस नै भएर ढल्यो। राज्यमा भव्य उत्सव भयो। राजाले मदनलाई राजमहल पनि उपहार दिए। अब मदनको राजमहल बनाउने सपना पनि पुरा भयो। त्यस पश्चात मदन सोही दरबारमा आरामले बस्न थाल्यो।
यसरी नै समय बितिरहेको थियो। मदन राजाको प्रिय बनिसकेको थियो र राजमहलमा बसेको थियो, जुन कुरा त्यो कपटी मन्त्रीलाई भने फिटिक्कै मन परिरहेकै थिएन। त्यसैले उसले फेरि मदनलाई दरबारबाट बाहिर निकाल्ने अर्को जुक्ति सोच्यो। यता मदनलाई भने अब त पूर्ण रूपमा विश्वास भइसकेको थियो कि यो मन्त्री जतिको राम्रो मान्छे यो दरबारमा कोही पनि छैन। त्यसैले उसले जे भन्छ त्यही नै सही हो, त्यसैमा आफ्नो भलाइ छ। त्यसैले त्यो कपटी मन्त्री फेरि एकपटक योजना बनाएर मदनको राजमहलमा पुग्यो। ऊ भित्रभित्रै जलिरहेको थियो, तर उसको अनुहारमा भने झुटो मुस्कान झल्किरहेको थियो। त्यसैले मन्त्रीले नरम स्वरमा कुरा गर्न सुरु गर्यो, महाराज, राजमहल उपहार पाएर त खुसी हुनुहुन्छ नि होइन? देख्नुभयो, मैले भनेको मान्नुभयो भने यस्ता महल त कति उपहार पाउनुहुन्छ, कति पाउनुहुन्छ। उसको कुरा सुनेर मदनले मक्ख पर्दै भन्यो, हो हो, तपाईँ त कति असल हुनुहुँदो रहेछ, तपाईँको सल्लाहले त मेरो भाग्य नै बदलियो। यही अवसर खोजिरहेका मन्त्रीले तुरुन्तै अर्को जाल फ्याँक्दै भन्यो, अब आज पनि सभामा हजुरले राजा सिंहासनमा बस्न लाग्ने बित्तिकै पछाडिबाट सिंहासन तानिदिनु पर्यो। यति गर्नुभयो भने त हजुरले इनाममा आधा राज्य नै पनि पाउन सक्नुहुनेछ। यो सुनेर मदनले पनि मक्ख पर्दै भन्यो, भइहाल्छ नि, एउटा मात्र के, म त दुई दुईवटा सिंहासन पनि तान्न सक्छु नि, के ठुलो कुरा भएर। मदनको यस्तो कुरा सुनेर मन्त्रीले फेरि मदनको झुटो प्रशंसा गर्दै उसलाई उक्सायो र आज त यो पागल दरबारबाट साँच्चीकै निस्किने भयो भन्दै मक्ख परेर त्यहाँबाट निस्कियो। त्यस दिन पनि दरबार सुरु भयो। मदन पहिले नै गएर राजाको छेउको सिंहासनमा बसिरहेको थियो। तब राजाको प्रवेश भयो। सबैजना उठेर राजाको सत्कार गरे, तर मदन भने सिंहासन तान्ने दाउ कुरेर नै बसिरहेको थियो। जब राजा सिंहासनमा बस्न लागे तब मदनले मौका छोपेर पछाडिबाट सिंहासन तानिदियो, जसकारण राजा नराम्ररी भुइँमा पछारिन पुगे। यो देखेर त्यहाँ उपस्थित सबैजना त चकित नै परे। तर यता त्यो कपटी मन्त्री भने निकै नै खुसी भयो र अब मदनलाई जसरी भए पनि सजाय दिनु पर्यो भनेर उनीहरू अगाडि बढ्न मात्र लागेका थिए, सैनिकहरूले अकस्मात राजालाई छेके र घेरा बनाए। तब राजाले के भयो, किन मलाई यसरी घेरेको भनेर सोद्धा सेनापतिले भने कि महाराज, शत्रु राज्यको गुप्तचरले हजुरमाथि बाण हानेको थियो। धन्न मदनले समयमा नै हजुरको सिंहासन तानेर हजुरलाई जोगाउनु भयो, नत्र त आज अनर्थ हुने थियो। सेनापतिको यस्तो कुरा सुनेर त्यो कपटी मन्त्री त जिल्ल नै पर्यो। उसले सोच्नै सकेन कि यो कति बेला भयो, होइन के हुँदैछ यहाँ। ऊ त मदनले राजाको सिंहासन तानेर राजालाई लडाइदिने बित्तिकै मदनलाई समातेर पाता कस्ने दाउमा थियो, तर यता त उल्टै ज्यान पो जोगाए भन्छन्। यसपालि पनि मन्त्री त हेरेको हेरै भयो र भन्न थाल्यो कि होइन, जब जब म यसको काम बिगार्न खोज्छु तब तब यसको काम आफै कसरी बन्छ? म त यसको काम बिगार्न आएको हुँ कि काम सपार्न? हे भगवान, अब यसलाई दरबारबाट निकाल्नुभन्दा म आफै नै आफ्नो पोको पन्तुरो बोकेर बाटो लाग्नु पर्ला जस्तो छ। यस्तो सोचेर त्यो कपटी मन्त्रीले त आफ्नै गालामा आफै झापड हान्न थाल्यो। सेनापतिको यस्तो कुरा सुनेर राजाले तुरुन्तै आफ्नो सिंहासन पछाडिको भित्तामा हेरे, नभन्दै त्यहाँ त एउटा तीर रोपिरहेको थियो। यदि त्यो तीरले लागेको भए त राजाको तुरुन्तै मृत्यु हुन सक्थ्यो। यस्तो देखेर राजा मदनदेखि निकै नै खुसी भए र तुरुन्तै मदनलाई अङ्कमाल गर्दै भने, एउटै मन कति पटक जित्छौ मदन, आज पनि तिमीले मलाई अर्को ठुलो सङ्कटबाट जोगायौ। पटक पटक मदनले मेरो ज्यान जोगाएको छ, त्यसैले आज म यो घोषणा गर्छु कि मदनलाई म मेरो यो सम्पूर्ण राज्य दिएर आफ्नो उत्तराधिकारी घोषणा गर्न चाहन्छु। साथसाथै चाँडै नै शुभ साइत हेरेर उसको राज्य अभिषेक गरिदिनेछु र यो भव्य राज्य अभिषेकको जिम्मेवारी म तिमीलाई दिँदैछु मन्त्री। यसरी दरबारबाट निकाल्न षड्यन्त्र गरेको मदनको उल्टै राज्य अभिषेकको व्यवस्था मिलाउनु परेपछि त्यो कपटी मन्त्री त रन्थनिएर त्यहाँ नै बेहोस भएर ढल्यो। त्यसै समय राजामाथि बाण चलाउने गुप्तचरलाई सैनिकहरूले समातेर ल्याए। तब उक्त गुप्तचरले भन्यो कि चाँडै नै शत्रु राज्यले यस राज्यमाथि हमला गर्दैछन्, त्यसैले यस राज्यलाई हडप्न उनीहरू राजालाई मार्न चाहन्छन्।
अब राजा चन्द्रप्रतापले पनि शत्रु राज्यसँग युद्ध गर्नै पर्ने बाध्यता भयो र उनीहरू युद्ध नीति तयार गर्नतर्फ लागे। यता त्यो कपटी मन्त्रीलाई भने, यो मौका के खोज्छस् कानो आँखो भने जस्तै भयो। त्यसैले उसले फेरि योजना बुन्यो कि यदि यो युद्धमा मदनलाई पठाइयो भने त मदनको मृत्यु निश्चित छ, किनकि उसलाई कुनै पनि युद्ध कलाको ज्ञान नै छैन। त्यसैले उक्त कपटी मन्त्री राजाको छेउमा गए र राजालाई भन्न थाले, महाराज, उक्त राज्यको सैनिक सङ्ख्या हाम्रो राज्यको भन्दा कैयौँ गुणा धेरै छ। त्यसैले हामीले कुनै पनि हालतमा उनीहरूलाई जित्नै सक्दैनौँ। तब राजालाई उक्त मन्त्रीको कुरा सुनेर झनक्क रिस उठ्यो र राजाले मन्त्रीलाई हप्काउँदै भने, तिमी यदि सहयोग गर्न सक्दैनौ भने सैनिकहरूलाई हतोत्साहित पनि नगर। यदि तिमीलाई मर्छु भन्ने डर छ भने दरबार छोडेर जान सक्छौ। तब उक्त मन्त्रीले पनि भन्यो कि क्षमा गर्नुहोस् महाराज, मैले त हजुरलाई जित्ने रामबाण उपाय मात्र दिन खोजेको थिएँ। तब राजाले पनि सोधे कि कस्तो रामबाण उपाय? तब मन्त्रीले पनि मदन विरुद्ध षड्यन्त्रको जाल फ्याँक्दै भने कि महाराज, हजुर अब वृद्ध भइसक्नुभयो, त्यसैले लडाइँको मैदानमा लड्न गाह्रो हुन्छ। यदि हजुरले आजै मदनलाई राजा घोषित गरिदिनु भयो भने ऊ युद्ध मैदानमा जान्छ र हामी शत्रु राज्यलाई सेना सेना लड्नुभन्दा राजा राजा एक्लै लड्न उस्काउनेछौँ। मदनलाई देखेर त्यस राज्यको राजा नै झुक्किनेछ र जित्ने आशामा तुरुन्तै तयार हुनेछ। तब हजुरलाई त थाहा नै छ हाम्रो मदन महाराज कति सिपालु हुनुहुन्छ र बुद्धिमानी हुनुहुन्छ। उहाँले जसरी भए पनि त्यो राजालाई हराइदिन सक्नुहुनेछ र हाम्रो जित पक्का हुनेछ। मन्त्रीको यस्तो कुरा सुनेर राजालाई त शङ्का नै लाग्यो। तब मन्त्रीले पनि मदनलाई उस्काइदिइहाल्यो र भन्यो, होइन त मदन महाराज, हजुरले अर्को राज्यको राजालाई युद्धमा सजिलै हराइदिन सक्नुहुन्छ नि होइन? तब मदन पनि लाटो मान्छे के पछि हट्थ्यो, उफ्रिँदै भन्न थाल्यो, त्यस्ता नाथे, म त शत्रु राज्यको राजा मात्र होइन, रानी, राजकुमार, मन्त्री, सेनापति सबैलाई हराइदिन सक्छु। त्यस्तो बाठो पो छु त म त। मदनको यस्तो आत्मविश्वास देखेर राजालाई पनि मदनप्रति विश्वास लाग्यो र सोच्न थाल्यो कि मन्त्रीले भनेको ठिकै हो, सेना सेना जुदाएर त जित्न असम्भव नै छ र राजा राजाको लडाइँमा मैले शत्रु राज्यको राजालाई जित्न पनि सक्दिनँ। यस्तो अवस्थामा मदनको भन्दा अरू कसैको पनि मलाई विश्वास छैन। कि त मदनले हामीलाई बचाउन सक्छ या त कसैले पनि बचाउनै सक्दैनन्। यस्तो सोचेर राजाले तुरुन्तै मदनको राज्याभिषेक गरिदिए। यो देखेर मन्त्री पनि निकै नै खुसी भयो र अब मदनको अन्तिम दिन आयो भनेर ऊ त धुमधाम नाच्न थाल्यो। आफू राजा बन्दा मन्त्री यसरी हर्ष उल्लासले नाचेको देखेर मदनले पनि मनमा नै सोच्यो कि बिचरा यो मन्त्रीले मलाई कति माया गर्छ, जसले गर्दा नै मैले राजमहल पाएँ, यो राज्य पाएँ र आज उसकै कारणले म राजा पनि बन्दैछु। मेरो लागि यति धेरै सोच्ने यो मन्त्री बाहेक यस दरबारमा कोही पनि छैन। त्यसैले अब जब मैले यो युद्ध जित्नेछु तब उसलाई म प्रधानमन्त्री बनाइदिनेछु। यति सोच्दै मदन मन्त्रीलाई हेर्दै हाँस्यो। यता मन्त्री त मदनकै कुभलो सोचेर गीत गाउँदै उफ्री उफ्री नाच्दै थियो। राज्याभिषेकपछि राजाले तुरुन्तै मदनलाई राजमुकुट लगाइदिएर विजयको आशीर्वाद दिँदै युद्ध मैदानमा पठाइदिए र उसको साथमा हजारौं सैनिकहरूलाई पनि पठाइयो। उक्त कपटी मन्त्री पनि मक्क पर्दै मदनको पछाडि पछाडि लाग्यो। जाँदा जाँदै बीच बाटोमा नै उनीहरूको भेट दुश्मन राज्यको सैनिकहरूसँग भयो। दुवै सैनिक आम्ने सामने भएपछि एकैछिन रोकिए। मदनको र शत्रु राज्यको राजाको आँखा जुध्न थाल्यो। दुवैजना युद्धको लागि तयार भए। त्यसैले उताको सैनिकहरू पनि आक्रमण गर्न अघि बढ्दै थिए। तब मदनले तुरुन्तै रोकिन सङ्केत गर्यो र ठुलो स्वरमा गज्रदै भन्यो, यदि तिमीहरूको राजाको त्यस्तै तागत छ भने मसँग एक्लै लडेर जितोस्। म अहिले नै यो राज्य छोडेर भाग्नेछु, नत्र तिमीहरू मेरो राज्य छोडेर भाग्नु पर्नेछ। यति भन्दै मदनले आफ्नो हत्केला मुठी पार्यो र त्यही कपटी मन्त्रीतर्फ नै हेऱ्यो, किनकि यो सब भन्न उसलाई त्यही कपटी मन्त्रीले नै सिकाएको थियो।
मन्त्रीले पनि मदनलाई अझ उस्काउँदै मदन महाराजको जय हो, मदन महाराजको जय हो भन्न थाल्यो। मन्त्रीले यस्तो उक्साएको देखेर मदन पनि मक्ख पर्यो र मुट्ठी बटार्दै शत्रु राज्यको राजालाई लर्कार्यो। मदनको यस्तो पारा देखेर उता अर्को राज्यको राजाको भने रिसको सीमा नै रहेन र उसले पनि भन्यो कि तँ जस्तो झिङ्गालाई मार्न मलाई तरवार पनि चाहिँदैन, तँलाई त मेरो बायाँ हात नै काफी छ। यति भनेर उक्त राजा आफ्नो घोडाबाट तल झर्यो र दौडिँदै मदनतर्फ अघि बढ्यो। यो देखेर मदनले पनि मन्त्रीतर्फ हेऱ्यो। मन्त्रीले पनि मदनलाई लड्न जान सङ्केत दियो। त्यसपछि मदन पनि घोडाबाट ओर्लिएर जोडले शत्रु राज्यको राजातर्फ अघि बढ्यो। यो देखेर अब मदन मर्ने भयो भन्ने सोचेर कपटी मन्त्री मनमनै झन धेरै खुसी हुन थाल्यो। यता शत्रु राज्यको राजा र मदन निकै नै जोडले एक अर्कातर्फ अघि बढे। तर जब युद्ध मैदानको बीचमा उनीहरू एक अर्कासँग भिड्न लागे तब त्यसै समय एक्कासी बादल चम्किएर आकाशबाट जोडले चट्याङ खस्यो र शत्रु राज्यको राजालाई लाग्न लाग्यो। तर त्यसै समय एक्कासी दौडिरहेको मदनको खुट्टा पनि मैदानमा भएको घाँसको लट्ठामा अल्झियो र ऊ उछिटिएर गएर शत्रु राजालाई धकेलेर लडाउन पुग्यो, जसकारण त्यो चट्याङले शत्रु राजालाई लाग्न पाएन र शत्रु राजाको ज्यान जोगियो। तर यता शत्रु राज्यको राजाले सोच्यो कि मदनले समयमा नै उसलाई हुत्याएर चट्याङ लाग्नबाट जोगायो। त्यसैले त्यो शत्रु राजाले तुरुन्तै युद्ध विरामको घोषणा गरिदियो र आफ्नो ज्यान जोगाएकोमा मदनलाई धेरै धेरै धन्यवाद दियो। एक त त्यहाँ के भइरहेको छ, कसरी उसले शत्रु राजाको ज्यान बचायो, मदनले त यो कुरा बुझ्नै सकिरहेको थिएन। अर्को त यता झन् शत्रु राज्यको राजाको यस्तो कुरा सुनेर त्यो कपटी मन्त्री त जिल्ल नै पर्यो। उसले सोच्नै सकेन कि यो कति बेला भयो, होइन के हुँदैछ यहाँ। ऊ त शत्रु राजाले मदनलाई मार्ने बित्तिकै आत्मसमर्पण गरेर नाच्ने दाउमा थियो। तर यता त उल्टै शत्रु राजाले पो मदनले आफ्नो ज्यान जोगायो भनेर आत्मसमर्पण गर्दैछ। होइन के हुँदैछ यहाँ, किन जसको पनि ज्यान जोगाउने ठेक्का यही मदनले पाइरहेको छ? यस्तो सोचेर त्यो कपटी मन्त्री त पागल नै भयो र रन्थनिएर त्यहीँ नै बेहोस भएर ढल्यो। यता शत्रु राज्यको राजाले मदनलाई धन्यवाद दिँदै भने कि म हजुरको दुश्मन हुँदाहुँदै पनि हजुरले मेरो ज्यान जोगाउनु भयो। म हजुरको यो गुण जिन्दगीभर कहिल्यै चुकाउन सक्दिनँ। त्यसैले यो हतियार हजुरको पाउमा राखेर आत्मसमर्पण गर्न चाहन्छु र हजुरको राज्यसँग मित्रता गाँस्न चाहन्छु। उक्त राजाको यस्तो कुरा सुनेर मदन पनि मक्ख पर्यो र राजालाई अङ्कमाल गर्यो। तर मदनले अझसम्म नि बुझ्नै सकेको थिएन कि आखिर उसले त्यो शत्रु राज्यको राजाको ज्यान चाहिँ कसरी जोगायो र कतिखेर जोगायो। त्यसपछि उक्त राज्यको राजाले पनि अबदेखि मदनको राज्यमा आक्रमण नगर्ने र दुई राज्यको सम्बन्ध अझ बलियो बनाउन आफ्नी बहिनीको बिहे मदनसँग गरिदिने बाचा गर्यो। यो सुनेर राजा चन्द्रप्रताप पनि निकै नै खुसी भयो र उसले आफ्नो धर्मपुत्र मदनको बिहे अर्को राज्यको राजकुमारीसँग धुमधामले गरिदियो। त्यसपछि त्यस दुई शत्रु राज्यको सम्बन्ध मित्रतामा परिणत भयो र झन घनिष्ठ बन्यो। यसरी नयाँ परिवार पाएकोमा मदन निकै नै खुसी थियो। त्यसैले आफ्नो बिहेमा मदनले आफ्नो राज्यको सबै प्रजाहरूलाई मात्र नभएर दुखी, पीडित र भिखारीहरूलाई पनि आफ्नै हातले खाना र लत्ता कपडा बाँड्न थाल्यो। त्यसरी नै एक दिन पनि मदन लत्ता कपडा बाँडिरहेको थियो। त्यसै क्रममा मदनको हात एउटा भिखारी महिलाको हातमा पर्यो र त्यो स्पर्श पर्ने बित्तिकै मदनको मुखबाट एक्कासी एउटा शब्द निस्कियो, आमा। तब जब उक्त महिलाले मदनतर्फ फर्किएर हेरिन्, त्यो महिला अरू कोही नभएर मदनको आफ्नै आमा राधा नै थिइन्। मदनले आफ्नी आमालाई चिनिहाल्यो र जोडले गएर आमालाई अँगालो हाल्दै धरधरी रुन थाल्यो। यता मदनकी आमा राधा पनि आफ्नो छोरालाई देखेर, मेरो बाबु, मेरो छोरा यत्रो वर्षसम्म हामीलाई छोडेर कहाँ गएको थियो भन्दै अँगालो हालेर रुन थालिन्। त्यसपछि मदनले बुबा खै आमा भनेर सोध्यो। तब आमाले पनि भनिन् कि बाबु, तिमी त हामी अभागीहरूको जिन्दगीमा हाम्रो भाग्य बनेर आएको थियौ। तिमी आउने बित्तिकै हामी दुखीहरूको जिन्दगीमा फेरि सुख र खुसीका दिनहरू आएको थियो। तर जब तिमीले हामीलाई छोडेर गयौ, फेरि हाम्रो जिन्दगीले कोल्टे फेर्यो। हामीले तिमीलाई धेरै खोज्ने प्रयास गर्यौँ, तर कहीँ पनि भेट्नै सकेनौँ। तिमीले छाडेर गएको केही समयमा नै पहिरोले हाम्रो धन सम्पत्ति सबै लिएर गयो र हामीलाई उठीभास बनाइदियो। त्यस दिनदेखि आजसम्म तिम्रो बुबा र म यहीँ मन्दिरको छेउमा नै बसेर मागेर पेट पाल्ने कोसिस गरिरहेका छौँ बाबु। यति भन्दै मदनकी आमा धरधर्ती रुन थालिन्। त्यसपछि उनीले मदनलाई उसको बुबा गोपालसँग भेटाउन लिएर गइन्। गोपालले आफ्नो छोरालाई भेट्ने बित्तिकै निकै नै खुसी भयो र भक्कानिएर रुँदै हात जोडेर माफी माग्यो। मलाई माफ गरिदेऊ बाबु, मैले तिम्रो कमजोरीलाई तिम्रो मूर्खता सोचेर तिमीलाई बिना गल्तीको सजाय दिएँ। मलाई माफ गरिदेऊ मेरो छोरा। मदनले पनि आफ्नो बुबालाई क्षमा गरिदियो। त्यसपछि उसले आफ्नो बाबु आमालाई सम्हाल्दै आफ्नी श्रीमतीसँग भेटायो र भन्यो कि बुबा आमा, त्यस दिन मैले घर छोडेर भाग्नाले नै आज म यो देशको राजा बनेको छु। त्यसैले अब तपाईँहरूको दुःखको दिन गए। आउनुहोस् मेरो दरबारमा जाउँ र बाँकी जिन्दगी सुखपूर्वक बिताउँ। यति भन्दै मदनले आफ्नो बुबा र आमालाई आफ्नो दरबारतर्फ लिएर गयो र अभागी गोपाल र राधाले फेरि आफ्नो भाग्यमानी छोरालाई भेटेर खुसी र सुखीपूर्वक आफ्नो जिन्दगी बिताउन थाले। यसरी लाटो मदनले आफू सुस्त मनस्थितिको भए पनि आफ्नो भाग्य बलियो भएको कारण सम्पूर्ण कुरा पायो। तर यता मदनलाई पागल भन्ने र देखि नसहने कपटी मन्त्री भने मदनको प्रगति देखेर आफै दिमाग खुस्किएर पागल जस्तै बन्यो। यसरी सोझो युवक मदन उक्त राज्यको राजा बनेर आफ्नो परिवारको साथमा आनन्दले जीवन बिताउन थाल्यो। साथीहरू, हजुरहरूलाई आजको लोककथा कस्तो लाग्यो त? पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसका साथै आज पनि हामी केही नामहरू लिन गइरहेका छौँ जसले हाम्रो भिडियो हेरेर हामीलाई धेरै माया गरिदिइरहनु भएको छ। उहाँहरू हुनुहुन्छ अमेरिकाबाट राधिका भण्डारी, झापाबाट राम राई, दाङबाट एकराज केसी, कुवेतबाट सरू तामाङ, तेह्रथुमबाट जेन्जिहाङ विमल टाइगर र रोशमी मुसा, काठमाडौँबाट समीक्षा फुलदेल, युएईबाट अनिता परियार, आसाम तेजपुरबाट प्रीति राई, इटहरीबाट अग्नि सुवेदी, बर्दियाबाट योगेश मगर, कुवेतबाट माया राई, धरानबाट टेकबहादुर राई, युएईबाट डम्बर गिरी, साउदीबाट भरत सुनार, कुवेतबाट रञ्जना बस्नेत, कुवेतबाट रामु सुनार, सुर्खेतबाट भवि मगर, कुवेतबाट रेखा पौडेल, अमेरिकाबाट गीता मोथे, युकेबाट कृष्ण राई, काठमाडौँबाट कमला तिमल्सिना, धादिङ गजुरीबाट नवराज पाठक, काठमाडौँबाट नम्रता खड्का, दुबईदेखि बलु सरू, भक्तपुरबाट रामकुमार बस्नेत, जाजरकोटबाट हरिबहादुर कार्की, सिक्किमबाट जुनु छेत्री, दुबईबाट मिठु दर्जी, कास्की पोखराबाट पार्वती सुवेदी, पाल्पाबाट लक्ष्मी लम्तारी, काठमाडौँबाट रियामी थापा राई, दार्जिलिङ मिरिकबाट अनिता सार्की, बेङ्गलोरबाट सुभाष गिरी, ओखलढुङ्गाबाट रानीध्वज खत्री, इटहरीबाट वर्षा, धरानबाट जित दर्नाल, कालीकोट रसकोटबाट नवीन्द्र न्यौपाने, झापाबाट सबिना रसैली घटानी, कुवेतबाट सीता सर्की, दुबईबाट अनिता परियार, चितवनबाट शक्ति प्रजा, तेह्रथुमबाट दिपेन दवाडी, दुबईबाट ताराबहादुर लामिछाने, नवलपुरबाट महेन्द्र मगर, स्याङ्जाबाट आयुष, भरतपुरबाट बिना सुनार, मोरङबाट कल्पना तामाङ, सिन्धुपाल्चोकबाट रिकमुनि रावत, काठमाडौँबाट जमुना ढकाल, डोटीबाट पूर्ण रोकाया, जोर्डनबाट विद्या तामाङ, साथै तिर्सना सापकोटा, विष्णु लिम्बू, विजय थिङ, कोपिला श्रेष्ठ, सपना मगर, श्रद्धा थापा, सुमित्रा अधिकारी, शमशेर शाही, सुन्दर खड्का, रविन्द्र शाही, हरि थपलिया, सृजन श्रेष्ठ, प्रेरणा हमाल, सुरेन्द्र शाही, जनक बुढा, रविन्द्र शाही, राधा ढकाल, मेरी थापा, सालु विश्वकर्मा, पवित तामाङ, माया पुलामी, अर्जुन राई, हरि रावल, राजकुमार गजुरेल, प्रमिला विष्णु, अन्जु विश्वकर्मा, विकास लामा, शिव ठकुरी, पुष्पा श्रेष्ठ, मुना कार्की, राजु दर्नाल, सरिता श्रेष्ठ, सृजन श्रेष्ठ र प्रश्न शर्मा लगायतका हाम्रो भिडियो हेरेर हामीलाई माया गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबै नामहरू आजको भागमा नै समेट्न नसकिएको कारण क्षमा प्रार्थी छौँ। धेरै नामहरू अझै पनि छुटेका छन्। कृपया कमेन्टमा सामेल भएर हामीलाई झकझकाइदिनुहोला। हामी अर्को भागमा पक्कै समेट्नेछौँ। त्यसको साथै आजलाई म र मेरो टिमलाई पनि बिदा दिनुहोस् र आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब पनि गरिदिनुहोला। हस्त नमस्ते, अर्को कथाको साथमा फेरि भेटौँला।